पत्रकारलाई पनि हामीले र्यालिङमा जान दिएका छैनौँ, फुलका बिरुवा भाँच्न दिएका छैनौँ, हामीले दुबो मार्न दिएका छैनौँ।
देख्नुहुन्छ दर्शकवृन्द, उहाँहरूले यो माथि दुबो भएको ठाउँमा कसैलाई पनि जान दिनुभएको छैन।
सकेसम्म एक झुर्को पनि केही फोहोर नगरिकन र एउटा एउटा फुलको कोपिला पनि ननमेटिकन फर्किने तयारीमा छौँ।
तपाईँ सांसद भएर दलित
हामी तल सांसदलाई कुरा गरेको, संसदको आवाज नउठाउने।
तपाईँले बोल्ने तरिका भएन संसद भएर बोल्नुभयो।
संसद भएर आवाज
तपाईँ हामी कति दिनदेखि यहाँ बसेका छौँ सर? सर हामी कति दिन बसेका छौँ? उहाँले बोल्ने तरिका यही हो?
दलितको सांसद बाटोमा बसेको
तपाईँले हामीलाई बोल्ने तरिका यही हो? तपाईँहरूले हामीलाई चाहिँ बोल्ने तरिका यही हो?
हामीले नमस्कार
तपाईँले बोल्ने तरिका यही हो?
30 दिन
किन बसेको यहाँ? दलित प्रतिनिधि भएर दलितको निम्ति तपाईँले बोल्ने यसरी? दलित प्रतिनिधि भएर यसरी बोल्ने तपाईँले? तपाईँ कुन पार्टीको मान्छे हो? तपाईँ कसको सांसद हो? मान्यज्यू, तपाईँ कसको सांसद हो? तपाईँ हेर्नुहोस्,
ओली प्रधानमन्त्रीको तालु चाटुवा।
कसको सांसद हो?
संसद भवनमा गएर आवाज उठा, संसद भवनमा आवाज उठाएर ओलीको तालु चाटुवा। मान्य भएर यहाँ 30 दिन भइसक्यो,
मान्य भएर ठुला कुरा गर्ने तपाईँको
लाज लाग्दैन? संसद भवनमा आवाज नउठाउने, 30 दिन भयो, आवाज नउठाउने।
तपाईँको लोगो खोल्नु भएन। ठुला कुरा गर्छ। दलित भएर यही हो दलितको नेता? दलितको नेता यही हो? दलितलाई किन बस्या भन्ने तैँले? साला चुर्चु मायाले यसरी। यही हो दलित प्रतिनिधि यही हो। हाम्रो टाउका
30 दिन भइसक्यो, 30 दिन भइसक्यो। बाटोमा बसेर हेर, बाटोमा। के को लागि हामी जनता त के को लागि ल्याएको? के को लागि जनता त के को लागि ल्याएको? संसदमा आवाज नउठाउने। 30 दिन भइसक्यो, 30 दिन।
तपाईँको बोल्ने तरिका भएन, तपाईँको बोल्ने तरिका भएन, तपाईँको बोल्ने तरिका भएन।
चाटुवा, ओलीको तालु चाट। तेरो जस्तो मान्छे कतिजना
हामी त झन् केहीको लागि आउनु
सुन्नु,
सरी भन्नु,
माफी नै भए त मान्यज्यू, हामी दलितको निम्ति यहाँ बसेका हो, हामी दलितको अधिकारको निम्ति यहाँ बसेका हो हामी। तपाईँले के भन्नुभयो अहिले? तपाईँले के भन्नुभयो?
मैले के भनेको
त्यो कोही बोल्ने तरिका तपाईँको? तपाईँ हामीलाई समर्थन गर्न आउनुपर्ने, तपाईँले उस्काउनु आउने।
ल ठिक छ,
संविधान तिमीहरूलाई कुल्चिरहेछ, याद गर। अब गयो भने लातले हान्छ पठाउँछ।
तरिका भएन क्या?
संविधान तिमीहरू ओलीको दलाल, ओलीको दलाल आइज यता, लाज लाग्दैन?
तपाईँको बोल्ने तरिका भएन। तपाईँको बोल्ने तरिका भएन।
संसद भवनमा उठा, संसद भवनमा।
दलित प्रतिनिधि भएर दलितकै निम्ति हामी यहाँ बसेका छौँ। हामी हामी अधिकार सुनिश्चित गर्नुपर्छ, अधिकारको निम्ति लड्नुपर्छ भनेर हामी लागेका छौँ।
भएर हामीलाई
हामी र अधिकार स्थापित गर्नुपर्छ। हामीले हामी दलित पिछडा वर्ग वादी, हामी पछाडिएको वर्गलाई एउटा यो स्पार्क लाग्नुपर्छ भनेर लागेको मान्छे हो हामी।
30 दिन भइसक्यो, एकचोटि पनि आएको छैन, मन्त्रीले बोलाएको छैन। अनि
हामी तिसौँ दिन भयो यो अहिले रोडमा माइतीघर मण्डलामा बस्न थालेको, तिसौँ दिन भयो, तिसौँ दिन भयो। हामी एउटा दलितको सांसद भएर, एउटा दलितको प्रतिनिधि भएर उहाँले बोल्ने तरिका यो हो। उहाँले हामीलाई समर्थन गर्ने ठाउँमा उहाँले हामीलाई विरोध गर्ने आएर उहाँको नैतिक के हो? नैतिक हैसियत के हो? उहाँ ओलीको काइते हो, प्रचण्डको काइते हो, सेनेको काइते हो उहाँ? के हो यो तरिका? हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हामीले शान्तिपूर्ण धरना गरेको एक महिना भयो आज। हामीले कहाँ उल्लुङ्गा गर्यौँ? कसको निम्ति हामीले के गर्यौँ हामीले?
दर्ता गरेर बसेको सिडिओ कार्यालयमा मैले आज बिहान एक वर्ष बसेको बिहान अहिले हिजो राखेको बिहान आज तोडेर लाने।
माननीय भएर उसको काम कर्तव्य के हो त्यो बुझ्नुपर्छ नि।
के रहेछ उहाँको नाम?
के सुनार भन्दै हुनुहुन्छ?
भुवन सुनार। भुवन सुनार कुन माओवादी पार्टीबाट?
नेकपा माओवादीको।
ए गोर्खा।
अरे जहाँको भए पनि माननीयको काम के हो?
के भन्नुभयो उहाँले?
उहाँले भन्नुहुन्छ यसको कामै छैन, किन तपाईँ बाटोमा बस्नु भएछ? मैले भने हाम्रो एउटा दलितको, वादीको र ओबिसीको सरकारी स्तरमा लडेर ल्याएको एउटा सानो झोपडी जस्तो थियो समिति। समितिले आफ्नो काम गरिरहेको थियो, उहाँहरूले विघटन गर्न पनि सकेको छैन, कार्यान्वयन पनि गर्न दिइरहेको छैन। अनि भन्छ ठुलो महल बन्दैछ अरे, प्राधिकरण बन्दैछ। मैले भने यो झोपडी जुन छ यो झोपडीलाई रहन दिनुहोस्, तपाईँ 5 तले 10 तले महल बनाउनु होला, त्यसपछि हामीलाई झोपडीबाट महलमा सारिदिनुहोस्। हाम्रो समिति छ, समितिलाई काम गर्न दिनुहोस्। समितिलाई काम पनि गर्न नदिने अनि महलको सपना देखाएर आएको अलिकति सानो सानो कार्यक्रम पनि त्यसलाई खतम गरिदिने।
आज चाहिँ के भन्नुभयो?
आज आएर उहाँले भन्नुहुन्छ यसको कामै छैन, किन यहाँ धर्ना बस्नु? मैले यो 5 बुँदे सम्झौता, 5 बुँदे हाम्रो माग जुन छ त्यो त एकदम इम्पोर्टेन्ट हो, त्यो पढ्नुहोस् न। अनि यस्तो यस्तो बन्दैछ अरे, के बन्दैछ? यस देशमा त धेरै कुरा आश्वासन दिन्छ माननीय मन्त्रीहरूले, अनि त्यो एउटा शैली हुन्छ नि त। माननीय भएपछि उहाँले यसलाई अध्ययन गर्नुपर्छ, सम्बन्धित मन्त्रीलाई पहल गर्नुपर्छ, संसद भवनमा आवाज उठाउनुपर्छ। त्यो नगरिकन आफ्नै तालमा अब यहाँ आएर यहाँ केही छैन, त्यस्तो गर्न पाइँदैन नि। मान्छे माननीय भएपछि अलिक माननीय जस्तो व्यवहार गर्नु पर्यो। एक दिन पनि आएको छैन, लोगो लाएर हामीलाई देखाउन आएछ।
मैले मान्ने जस्तो लागेन, त्यो देखाएको त लागेन।
लोगो भिरे देखेन
होइन, त्यो ट्याग त लगायो होला त, माननीयको त्यो ट्याग त छैन नि त।
भुवन सुनार भन्ने माओवादीको सुनार।
नाम के? भुवन सुनार भन्नुभयो होइन?
यिनलाई सबलाई हो, यी प्रचण्डलाई खोइ हिजो चाहिँ 57-58 सालको चाहिँ द्वन्द्वकालमा के भनेको थिए, हामी तपाईँको विकास गर्छौँ भने खोइ त विकास। राम्रा मान्छेलाई अगाडि बढ्न दिने, चोरहरूको राज्य हुँदो रहेछ त्यहाँ त।